दर्शकवृन्दहरू नमस्कार। आज म यहाँहरू समक्ष फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। अहिले चाहिँ म निगुरो सम्बन्धी भिडियो ल्याएको छु। यो निगुरो भनेको चाहिँ उन्यु प्रजातिको घाँस, पहाडमा पनि हुन्छ तराईमा पनि हुन्छ। मानिसहरूले त्यो मुन्टा टिपेर चाहिँ तरकारी खाइन्छ। यसमा पनि विभिन्न किसिमको उन्यु पनि विभिन्न किसिमको प्रजातिमा चाहिँ निगुरो भन्छ, त्यो चाहिँ तरकारी खान पनि हुन्छ। र हामीले यसलाई चाहिँ तरकारीको रूपमा प्रयोग गर्दै आइरहेका छौँ र हामीले तरकारी हो भनेर चिन्दैछौँ। त्यसको अलावा पनि यो एउटा गाईबस्तुको सोत्तर हो भनेर चिन्छौँ। तर मैले आज यहाँहरूलाई चाहिँ यो तरकारी खानको लागि होइन र गाईबस्तुको सोत्तरको लागि होइन, यो चाहिँ कुखुराको लागि एकदमै महत्त्वपूर्ण छ भनेर यो भिडियो यहाँ समक्ष प्रस्तुत गरेको छु। दर्शकवृन्दहरू, जब हामी तरकारी खानालाई निगुरो ल्याउँछौँ, निगुरोलाई केलाउँछौँ, केलाइसकेपछि जुन फाल्नुपर्ने निगुरोको डन्ठाहरू बाँकी रहन्छ त्यसलाई चाहिँ हामीले रक्षणमा मिल्क्याउने काम गर्छौँ। तर मैले चाहिँ आज यस भिडियोमा के देखाउन खोजेको हो भने जुन फाल्ने हाम्रो निगुरो छ त्यसलाई सानो साना टुक्रा पारेर हामीले चाहिँ कुखुरालाई पनि दिन सकिन्छ। किनकि हामीले जुन रासायनिक तत्त्व प्रयोग गरेको सागसब्जीहरू कुखुरालाई दिँदाखेरि त्यसबाट कुखुरालाई धेरै किसिमको रोगहरू देखा पर्छ। यो निगुरो चाहिँ अर्ग्यानिक भएको हुनाले तपाईँले जति पनि दिन सक्नुहुन्छ कुखुरालाई। अब लोकल र फ्यान्सी कुखुरामा फ्यान्सी कुखुरालाई चाहिँ यो अनिवार्य जस्तो लाग्यो मलाई चाहिँ है, किनभने उसलाई प्रोटिनको मात्रा, भिटामिन ईहरू भयो, क्याल्सियमको मात्रा नपुगेर धेरै समस्या आइरहेको छ। लोकल त बरु हाम्रो गाउँघरमा हुलमुल भइसकेको छ, त्यसलाई दाना मात्रै भए पनि हुन्छ, मकै भए मात्रै भए पनि हुन्छ, विभिन्न किसिमका गेडागुडी दिए पनि पुग्छ। तर फ्यान्सी कुखुरालाई चाहिँ अहिले पाल्न धेरै गाह्रो छ, किनभने बाहिरबाट ल्याएको कुखुराहरू हुन् यी, यो यहाँ नेपालको हावापानीमा सेटिङ भएको छैन। व्यावसायिक तरकारी जुन व्यावसायिक खेती गरेको तरकारीहरू निस्किएको त्यसको पत्ताहरू लगेर हाम्रो साथीभाइहरूले खुवाउँदा धेरै कुखुरा मरेको पनि हामीले पाएका छौँ। अब कुरो आउँछ किन खुवाउने त निगुरो भन्दाखेरि यसमा प्रोटिन पाइन्छ, क्याल्सियम पाइन्छ र भिटामिन ई पाइन्छ। त्यसको अलावा धेरै खनिज तत्त्वहरू पनि पाइन्छ। त्यसैले गर्दाखेरि हामीले यो निगुरोलाई चाहिँ कुखुरालाई चाहिँ दैनिक रूपमा खुवाउने बानी गरेको खण्डमा कुखुराहरूको रोग आउने, जुन हाम्रो कुखुरा रोगाइरहन्छ तपाईँको कुखुरा भनेदेखि यो निगुरो खुवाउनुहोस्, तपाईँको रोगसँग लड्ने क्षमता चाहिँ त्यसमा अभिवृद्धि भई कुखुरा चाहिँ हृष्टपुष्ट हुन्छ र तपाईँले चाहेअनुसार त्यसकोबाट उत्पादन चाहिँ लिन सक्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ साङ्ग्राङ टिभी। यो साङ्ग्राङ टिभीलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला।